Solar energy. सन भनेको के हो त? हामीले आकाशमा देख्ने त्यो घाम है, सोच्नुहोस् है, त्यो घाम के हो त? कहाँ छ त? कति टाढा छ? कत्रो ठुलो छ? कन्फ्युजिङ, राइट? के के सोच्नु, तर सोच्नुहोस् त, what is it? Is it solid or liquid or gas? Let me tell you, sun is at such a high temperature and pressure कि त्यो टेम्परेचर एन्ड प्रेसरमा कुनै पनि चिज सलिड ओर लिक्विड होला भनेर त हामीले एन्टिसिपेट पनि गर्न सक्दैनौँ। So the sun is a hot ball of burning gases, only gases, and it is so huge that its diameter is more than 100 times that of the earth. र सनभित्र अर्थलाई कोची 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 राख्ने हो भने 13 करोडवटा अर्थ चाहिँ सनभित्र अटाउँदो रहेछ। सोच्नुहोस् त कस्तो ठुलो छ। अनि सनको अरू फिचर्सहरू आउनुहोस् हामी हेरौँ। सनको मासको कुरा गर्ने हो भने the sun's mass is so huge that solar सिस्टमको बाँकी सबै चिजहरूलाई जम्मा गर्ने हो भने पनि सनको 0.0015% पनि कभर हुँदैन। भनेपछि सोच्नुहोस् त सन कति ठुलो चिज रहेछ। र सनले चाहिँ अर्थलाई यति धेरै एनर्जी दिइराखेको हुन्छ, यति धेरै एनर्जी दिइराखेको हुन्छ। It comes from the nuclear fusion reaction that occurs in the sun. Nuclear fusion reaction भनेको के हो त? दुईटा सानो सानो न्युक्लियसहरू मिसिएर एउटा ठुलो न्युक्लियस बन्ने। त्यो रियाक्सन हुँदाखेरि चाहिँ it gives off immense temperature है, एकदमै हिट निकालिरहेको हुन्छ। त्यो भयो सोलर एनर्जी। अब हेर्नुहोस् त सनको टेम्परेचर कति होला त? त्यत्रो ठुलो भएपछि सर्फेस टेम्परेचर र कोर टेम्परेचरको कुरा आउँछ। सनको सर्फेसमा हामीले हेर्ने हो भने the temperature is 5.7 multiplied by 10 to the power 3 degree centigrade, अनि कोरको टेम्परेचर भन्ने हो भने चाहिँ 1.5 multiplied by 10 to the power 7 degree centigrade भनेर हामी भन्छौँ। सनले 2.7 multiplied by 10 to the power 24 kilowatt of energy per second release गरिराखेको हुन्छ। हेर्नुहोस् त कति धेरै एनर्जी भयो। तर त्यसबाट अर्थ यति टाढा र यस्तो सानो भएको कारणले अर्थसम्म आइपुग्दाखेरि चाहिँ त्यही 2.7 into 10 to the power 24 kilowatt of energy आइपुग्ने बेलामा हुन्छ 2.6 multiplied by 10 to the power 22 joules of energy per second. त्यो भनेको approximately 1.4 kilowatt or 1.4 multiplied by 10 to the power 3 joule per second energy हुन्छ per square meter in earth. तर energy from the sun that comes to the earth, it differs from various thingsहरू भनेको टाइममा डिपेन्ड गर्ने भयो, लोकेसनमा डिपेन्ड गर्ने भयो, जियोग्राफीमा डिपेन्ड गर्ने भयो, वेदरमा डिपेन्ड गर्ने भयो, सो मेनी थिङ्स, राइट? त्यसले गर्दाखेरि हामीहरूले सजिलैसित सनको एनर्जीबाट आउने हिट र लाइटको डिफ्रेन्सेसहरू एक्सपिरियन्स गर्न सक्छौँ। लाइक रातिको टाइममा सनको लाइट आउँदैन, दिउँसो उज्यालो हुन्छ, बादल लागेको बेलामा लाइट कम भयो। लाइकवाइज हिट एनर्जीको कुरा गर्ने हो भने तराईमा नै यति धेरै सोलर एनर्जी गइरहेको हुन्छ पर स्क्वायर मिटर, तर हिल्स एन्ड हिमालयन्समा चाहिँ त्यति धेरै हुँदैन। अफकोर्स एल्टिट्युडको अरू कुराहरू पनि छ जुन चाहिँ हामी फिजिक्सको अरू च्याप्टर्सहरूमा पछि पढ्नेवाला नै छौँ। नेपालभरि सोलर प्यानल्सहरू राखिदियो भने नेपालको एरिया र क्यापासिटी अनुसार त्यसले जेनेरेट गर्न सक्ने सोलर एनर्जी भनेको कति धेरै छ। The energy that Nepal has the potential is 26.6 million megawatt. त्यति धेरै एनर्जी नेपालमा सोलर प्यानल मात्र राखिदियो भने निस्किन सक्छ। अब नेपालभरि सोलर प्यानल राखेर मान्छे चाहिँ कहाँ बस्ने, त्यो पनि त गर्न मिलेन, राइट? सो सन जुन चाहिँ बल अफ बर्निङ ग्यासेस हो, त्यसमा के के छ त?
Mostly it has hydrogen 74% जति, अनि त्यसपछि 24% जति चाहिँ it has helium भनेर हामीले सोच्ने गर्छौँ, एन्ड रिमेनिङ 1 to 2% चाहिँ बाँकी अरू ग्यासेसहरू हुनसक्छ भनेर हामीले एस्टिमेट गरेको हुन्छौँ। अब सनमै गएर स्याम्पल लिएर त कोही आएन होला, so definitely it's all an estimate. That's what physics is, folks. It is रमाइलो रमाइलो कुराहरू, एस्टिमेट्स, अन्दाजको भरमा हामीहरूले गर्न सक्ने कुरा र फ्याक्ट कुराहरूको cocktail. Let's enjoy more of it with physics. I'll see you around.